दृश्यमा देखिरहेको 9N ABB twin otter हो, जुन 40 वर्षअघि नेपाली काङ्ग्रेसले विराटनगरबाट अपहरण गरी भारतको फारबिसगञ्ज पुर्याएको थियो। सशस्त्र क्रान्तिको निम्ति रकम जुटाउन भन्दै त्यतिबेला यो विमान अपहरणमा परेको थियो। 2030 साल जेठ 28 गते बिहान 8:15 मा विराटनगर विमानस्थलबाट नेपाल राष्ट्र बैङ्कको 30 लाख भारु काठमाडौँ आउँदै गरेको थियो। यात्रुका रूपमा जहाज चढेका काङ्ग्रेसका तत्कालीन कार्यकर्ताहरू दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेलले पाइलटलाई पेस्तोल र ग्रेनेड देखाएर अपहरण गरे र भारतको फारबिसगञ्ज पुर्याए।
र नेपाली काङ्ग्रेसलाई पैसाको असाध्यै आवश्यक थियो। फारबिसगञ्जमा सेनाहरू बसेका थिए र ती सेनाहरूलाई बिहान बेलुका जाउलो खाने पैसा पनि थिएन, पानरोटी खाएको अवस्था थियो त्यति बेलामा। साँच्चै यथार्थ कुरा हो। तपाईँले बिपीको आत्मवृत्तान्त पढ्नुभयो भने, गिरिजाबाबुको त्यो मेरो कथा पढ्नुभयो भनेदेखि यी कुराहरू सबै सर्लक्क सलह चाहिँ बगेर आउँदछन् र तपाईँले यो कुरालाई विश्वास पनि गर्नुहुन्छ। र यसरी यसमा भएको 30 लाख रुपियाँ भारू नेपाली काङ्ग्रेसले आफ्नो हातमा लिइसकेपछि यसका पेसेन्जर र पाइलटलाई यो प्लेनलाई फेरि जस्ताको तस्तै सुरक्षित हिसाबले चाहिँ फारबिसगञ्जबाट विराटनगरतर्फ उडाएर पठाइदिएको थियो।
विमान क्याप्टेन आरके मानन्धर, को क्याप्टेन श्रीदेव वैद्य र परिचालक जीपी राईसहित 4 महिला, 1 बच्चा र 9 पुरुष यात्रु सवार थिए उक्त विमानमा। काङ्ग्रेसले पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्र बहालीका लागि चलाएको सशस्त्र क्रान्तिका लागि रकम जुटाउन गरेको उक्त विमान अपहरण दक्षिण एसियाकै पहिलो विमान अपहरणको घटना थियो।
नेपाली काङ्ग्रेसको एउटा उद्देश्य के थियो भने बीपी कोइरालाको स्पष्ट निर्देशन थियो कि कसैलाई पनि कुनै पनि व्यक्ति र नागरिकलाई कुनै क्षति चाहिँ हुनु हुँदैन। आफ्नो लक्ष्यमा पुग्नको लागि, आफ्नो उद्देश्य पुरा गर्नको लागि कुनै पनि नागरिकलाई मानव ढाल बनाइयो भने त्यसको मभन्दा खराब फेरि तिमीहरूको लागि कोही हुन्न भन्ने किसिमको चेतावनी बीपीले दिनुभएको थियो काङ्ग्रेसको नेतृत्व तहलाई, जो यो हवाईजहाज अपहरण गर्न गइराखेको थियो। र त्यो अवस्थाको अपहरण हो यो। र 30 लाख भारू मैले अहिले नै बताएँ, 30 लाख भारू रूपले चाहिँ नेपाली काङ्ग्रेसको मुक्ति सेनाहरूलाई खानपान गराउने, दाल भात खुवाउने काम र हतियार जोड्ने र हतियारको बगौता तिर्ने काम भएको छ।
अपहरणकारीले 30 लाख भारु लुटेपछि विमान र यात्रुलाई केही नगरी फर्काइदिएका थिए। विराटनगरबाट उडेको 27 मिनटमै फेरि विमान विराटनगर आइपुगेको थियो। अपहरणका मुख्य योजनाकार भने काङ्ग्रेस नेता गिरिजाप्रसाद कोइराला थिए, जसलाई सुशील कोइराला, चक्र बास्तोला, मनोहरी बराल, मदन अर्याल, विनोद अर्याल लगायतले सघाएका थिए। अपहरण क्रममा बीपी पुत्र प्रकाश कोइराला योजना बनाउन व्यस्त थिए भने भाइ शेखर कोइराला सोही जहाजको टिकट काटेर काठमाडौँ उड्न लागेका थिए। अन्तिम समयमा टिकट क्यान्सल नगरेको भए शेखर पनि अपहरणमै पर्ने थिए।
अपहरणको समय थियो, यसको सिङ्गो नेतृत्व गिरिजाबाबुले लिनुभएको थियो भने हवाईजहाजभित्रै बसेर एउटा क्रान्तिकारी योद्धाहरू हुनुहुन्थ्यो दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल। र त्यसै गरी मैदानमा हुनुहुन्थ्यो सुशील कोइरालाको नेतृत्वमा मैदानमा थियो। र सबै ठुलो एउटा ठुलो समूह, ठुलो योजनाको हिसाबले चाहिँ त्यस समय यो हवाईजहाज अपहरणको चाहिँ आफ्नो उद्देश्यमा कीर्तिमानी राख्नलाई सफल भएको थियो।
यो अपहरण यति छिटो र गोप्य ढङ्गले गरिएको थियो, फारबिसगञ्जमा विमान अवतरण गरी फर्कँदासम्म नेपाल र भारत दुवै मुलुकका सुरक्षा निकायले सुइँको समेत पाएका थिएनन्। त्यतिबेला जहाज चढ्दा जाँच गरिन्नथ्यो।
झन्डै 40 वर्ष नेपाली आकाशमा उड्यो, 38 वर्ष नेपाली आकाशमा, 40 वर्ष चाहिँ नेपाली आकाशमा उडिसकेपछि दुर्भाग्य यो हवाईजहाज चाहिँ एक्सिडेन्ट भयो। कहाँ भयो त भने अर्घाखाँचीको मसिने लेकमा। र हामीले यति बेला सङ्ग्रहालय बनाइसकेका थियौँ। बिपीलाई 2017 सालदेखि 25 सालसम्म थुनेको गणेश मानजी, किसुनजीलाई समेत र अरू नेताहरूलाई पनि थुनिसकेको हुनाले हामी यो सङ्ग्रहालय पूर्णता दिनको लागि, त्यो लोकतन्त्रको लागि, त्यो क्रान्तिको लागि प्रयोग भएका सामग्रीहरूको सङ्कलनमा हामी केन्द्रित थियौँ फेरि। र त्यसलाई केन्द्र बनाएर अगाडि बढ्दाखेरि हामीले विराटनगरमा 7 सालको तोप लिएर आयौँ, जसले चाहिँ बुलेट प्रुफ ट्याङ्कको रूपमा काम गरेको थियो, राणा सेनालाई परास्त गरेको थियो। त्यस्तै गरेर चाहिँ अर्को तोप लिएर आयौँ हामीले विराटनगरैबाट। र समग्रमा यी सामानहरूलाई सङ्कलन गर्ने, कलेक्सन गर्ने क्रममा अब हाम्रो ध्यान यो हवाईजहाजमा गयो। र यो हवाईजहाज कसरी लिएर आउने भन्दाखेरि यो त हजारौँ टुक्राको रूपमा चाहिँ विस्फोट भएको अवस्था थियो र यसमा भएका सबै यात्रुहरू बित्नु भएको थियो। त्यसमा एकजना नेपाली काङ्ग्रेसको जुम्लाको सभापति मानव सैजवार पनि हुनुहुन्थ्यो, उहाँको पनि यसैमा मृत्यु भएको छ। र यो जो दुःखद घटनापछि पनि के रह्यो त भने अन्ततगत्वा हामीले यसलाई सौन्दर्यमा लिएर नल्याउँदाखेरि के हुने भयो भने अब सबै यो कवाडीमा जाने अथवा यो काम नलाग्ने अवस्थामा कहीँ गएर डम्प हुने अवस्था भएको हुनाले हामी यसको खोजी गर्न लाग्यौँ।
र यसको खोजी गर्न हामीलाई पनि 2 वर्ष पूर्ण समय लाग्यो। र आरएनएसी, एनएसी भन्नुहोस् या आरएनएसी भन्नुहोस्, त्यसपछि राष्ट्रिय बिमा कम्पनी, यो दुईटा संस्थाले हामीलाई धेरै ठुलो सहयोग गर्यो। र म्याक लरेन्स कम्पनी रहेछ क्यानाडाको, जुन यो प्रोडक्सन म्यानुफ्याक्चर कम्पनी हो, त्योसित रिलेटेड भएको हुनाले हामीले त्यो म्यानुफ्याक्चर कम्पनीसँग फेरि पत्राचार गऱ्यौँ, उनीहरूसँग डायलग गऱ्यौँ र पत्राचार भइसकेपछि अनि उहाँहरू हामीलाई दिन सहमत हुनुभयो। र कुन अर्थमा सहमत हुनुभयो भने उहाँले पनि हामीसँग केही रकम माग्नुभयो। त रकम माग्दा मैले के भने, के लेखेर पठायौँ हामीले यो सङ्ग्रहालयको तर्फबाट भने, हामी कहाँ असाध्यै ठुलो भुइँचालो आएको छ, भूकम्प आएको छ र त्यो भूकम्पले हाम्रो सम्पूर्ण सङ्ग्रहालयको स्वरूप नै ध्वस्त भएको छ। सङ्ग्रहालय मात्रै होइन, सिङ्गो नेपालै रोएको छ, सिङ्गो नेपालै ध्वस्त भएको अवस्था छ। यस कारणले हामी तपाईँहरूलाई अहिले पैसा दिन सक्ने अवस्थामा चाहिँ छैनौँ र सक्नुहुन्छ भने हामीलाई यसै दिनुहोस्। के गर्न सक्छौँ हामीले त्यसको लागि भन्दाखेरि, त्यसको सट्टामा बदलामा हामी के गर्न सक्छौँ भने, जब यसलाई हामीले पूर्ण रूपमा बनाइसक्नेछौँ, निर्माण गरिसक्नेछौँ र त्यस बखत कसले हामीलाई कसरी प्रदान गर्यो भन्ने कुराहरू चाहिँ हामी एउटा बोर्डमा, प्लेटमा लेखेर राख्नेछौँ र सबैले यो कुराहरू थाहा पाउने गरी हामी सङ्ग्रहालयमा प्रस्तुत गर्नेछौँ भनेपछि उहाँहरूले कसरी लिनुहुन्छ त तपाईँहरू भनेर प्रस्ताव गर्नुभयो, सोध्नुभयो। मैले भने हामी $1 किन्न चाहन्छौँ भनेपछि क्यानेडियन कम्पनी म्याक लरेन्सले र हाम्रो राष्ट्रिय बिमा कम्पनी यो दुइटैले हुन्छ भनिसकेपछि हामीले त्यो कम्पनीसँग सम्झौता गरेर आरएनएसी विटनेस बसेको छ, साक्षी बसेको छ, त्यसै गरी आएर राष्ट्रिय बिमा कम्पनीको तर्फबाट छ अनि सङ्ग्रहालयको तर्फबाट त्रिपक्षीय सहमति गरेर अनि हामीले यसलाई $1 खरिद गरेर नेपालगञ्जबाट हजारौँ टुक्रा टुक्रा भएको 12 पाङ्ग्रे ट्रकमा हालेर ल्याएर सुन्दरीजलमा राख्यौँ र यो रूपमा निर्माण गऱ्यौँ।
त्यतिबेला जहाज चढ्दा जाँच गरिन्नथ्यो। साधारण बस चढे जस्तै गरी विमानस्थल प्रयोग गर्न पाइन्थ्यो। त्यो घटनापछि यात्रुले जहाज चढ्नु अघि सुरक्षा जाँचको व्यवस्था गरिएको हो। उक्त अपहरणपछि बैङ्कको रकम स्थानान्तरणमा हेलिकप्टर चार्टर गर्न थालिएको जनाइएको छ।